नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् उद्योग मन्त्री रमेश रिजाल र एमाले सांसद गोकुल बाँस्कोटाबीच समितिको बैठकमै चर्काचर्की। मन्त्रीले समिति सभापतिले जस्तै रुलिङ गरेको भन्दै सांसद बाँस्कोटा आक्रोशित। समितिमा धारणा राखिरहेका सांसदलाई मन्तव्य छिटो टुङ्ग्याउन मन्त्रीले हतार गरेपछि बाँस्कोटा थप उग्र बनेपछि माहौल केही गर्मियो। मन्त्री रिजाल केही संयम भएपछि बैठक छलफलमा केन्द्रित। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाह हुनुका साथै दक्ष जनशक्ति उत्पादन भइरहेको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। नवप्रवर्तनमा आधारित अध्ययन, अनुसन्धान र आविष्कारमा प्रतिष्ठानले गम्भीरतापूर्वक पहल लिने प्रधानमन्त्रीको विश्वास। प्राकृतिक स्रोत र सम्पदाको बहुआयामिक उपयोग गरेर कर्णालीले औषधि उत्पादनमा विशेष पहल लिनुपर्ने सुझाव। बङ्गलादेशमा हुने अन्डर-19 महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई गरिएको समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन। नेपाललाई उच्च शिक्षाको केन्द्र बनाउनु पर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाहका साथै दक्ष जनशक्ति उत्पादनमा जोड। मानव स्वास्थ्यमा असर पुग्ने खाद्य वस्तु उत्पादन गर्ने उद्योगलाई कडा कारबाही हुने गरी कानुन बनाउनु पर्नेमा सांसदहरूको जोड। खाद्य पदार्थको भ्रामक प्रचार गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने माग। नेपाल र भारत बीचका सीमा समस्या वार्ताका माध्यमबाट कूटनीतिक तौरले समाधान गर्ने परराष्ट्र मन्त्रीको विश्वास। मुलुकलाई आर्थिक विकासमा केन्द्रित गर्ने सरकारको प्राथमिकता रहेको उल्लेख। मालदिप्सको संसदमा सत्तापक्ष र विपक्षी सांसदहरूबीच झडप। मैजुको सरकारले मन्त्री परिषदमा 4 सदस्य थप्ने प्रस्ताव गरेपछि विपक्षी सांसदको विरोध। नेपाल पुलिस क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै आर्मी पनि फाइनल नजिक। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई उच्च शिक्षाको केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको नवौं सभालाई सम्बोधन गर्दै उहाँले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अध्ययनका लागि विदेशबाट पनि विद्यार्थी आउन थालेको जानकारी पाउँदा आफूलाई खुसी लागेको समेत बताउनुभयो। आगामी दिनमा प्रतिष्ठानले थप प्रगति गर्ने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिष्ठानबाट कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका अति पिछडिएका क्षेत्रका जनतालाई प्रत्यक्ष सेवा प्रवाह हुनुका साथै दक्ष जनशक्ति उत्पादन पनि भइरहेको बताउनुभयो। आगामी दिनमा सेवा प्रवाहलाई थप सरल, सहज र गुणस्तरीय बनाउनु पर्ने जिम्मेवारी प्रतिष्ठानको भएको बताउँदै प्रधानमन्त्री दाहालले प्रतिस्पर्धी समाज, राष्ट्र र विश्वासका निम्ति योग्य, दक्ष, इमान्दार र देशभक्तिपूर्ण भावनाले ओतप्रोत जनशक्ति उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री दाहालले नवप्रवर्तनमा आधारित अध्ययन, अनुसन्धान र आविष्कारमा प्रतिष्ठानले गम्भीरतापूर्वक पहल लिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले प्राकृतिक स्रोत र सम्पदाहरूको बहुआयामिक उपयोग गरेर कर्णालीले औषधि उत्पादनमा विशेष पहल लिनुपर्ने बताउनुभयो। सांसदहरूले मानव स्वास्थ्यमा असर पर्ने खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूलाई कडा कारबाही हुने गरी कानून बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वच्छता विधेयकमाथिको छलफलका क्रममा उनीहरूले मानव स्वास्थ्यमा असर पर्ने उत्पादन गर्ने उद्योगहरूलाई बन्द नै गर्ने गरी कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। विधेयकमाथिको संशोधनकर्ताहरू सांसदले कानूनलाई संघीयताको मर्मअनुसार अन्तिम रूप दिनुपर्ने सुझाव समेत दिएका छन्। सांसद जीवन परियारले विधेयकमा रहेका केन्द्रीकृत व्यवस्थालाई परिमार्जन गर्नुपर्ने सुझाव दिनुभयो। उहाँले विधेयकमा गुणस्तर र मापदण्डलाई पनि समेट्नुपर्ने, विधेयक कार्यान्वयनका लागि बनाउनुपर्ने नियमावलीलाई कम गर्नुपर्ने लगायतका सुझाव दिनुभयो।
हामीले यस ऐनमा जति पनि व्यवस्थाहरू छन् यो केन्द्रीकृत खालको छ। त्यस कारणले गर्दा हामीले चाहिँ के ध्यान दिनु जरुरी छ भने प्रदेश र स्थानीय तहहरू पनि छन् र खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा चाहिँ स्थानीय सरकार र उपभोक्ता समितिसम्म अथवा उपभोक्तासम्म चाहिँ यो ऐनले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो ऐनलाई हामीले संशोधनमा केही कुराहरू उल्लेख गरेको कुरा म जानकारी गराउन चाहन्छु। र सभापतिज्यू, यसमा यो गुणस्तर मापदण्ड पनि यसै ऐनमा तोक्नुपर्छ भन्ने कुरालाई विशेष गरी यसमा जोड गरिएको छ। र यो विधिशास्त्रीय मान्यता अनुसार पनि के हुन्छ त भने धेरै ठाउँहरूमा चाहिँ तोकिए बमोजिम भन्ने कुराहरू धेरै ठाउँमा लेखेका छौँ। यो तोकिए बमोजिम भनेपछि यो प्रत्यायोजित अधिकारहरू तल्लो तहसम्म बढी दिने कुरा आफैमा पनि उपयुक्त होइन र धेरै कुराहरू यसै ऐनसँग समेटेर लानुपर्छ भनेर यो संशोधनका बुँदाहरू यसमा राखिएको कुरा म जानकारी गराउन चाहन्छु। र म दफावार रूपमा जानुपर्दा अब हुन त 25वटा दफामा चाहिँ संशोधन परेको छ। यसमध्येमा दफा एकमा यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनमा प्रारम्भ हुनेछ भनेर भनिएको छ। तर 17वटा ठाउँमा तोकिए बमोजिम नियमावलीहरू बनाउनु पर्नेछ। त्यस कारणले गर्दा यति धेरै नियमावली नबनाइकन, यो नियमावली नबनाइकन मलाई लाग्दैन यो चाहिँ ऐन कार्यान्वयन हुँदैन। त्यस कारणले गर्दा 181 दिन अथवा 6 महिनासम्म यसलाई राख्नुपर्छ भन्ने कुरा राखिएको अवस्था हो।
त्यस्तै सांसद गोकुल बास्कोटाले खाद्य पदार्थको भ्रामक प्रचार गर्नेलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले ल्याब परीक्षण नगरी गलत दावी गरेर बजारमा भ्रम फैलाएर व्यापार गर्न नपाउने व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो।
कुनै पनि खाद्य पदार्थको भ्रामक स्वास्थ्य दाबी गर्न नहुने। जस्तो भयो अहिले समस्या के छ भने विभिन्न सोसल मिडियाहरूमै पनि यो खायो भने त्यो हुन्छ, त्यो रोग ठिक हुन्छ, ऊ रोग ठिक हुन्छ, फलानाको त यतिले चट्ट गर्छ, यो खालको दाबी सहितको हुन्छ नि त। त्यो दाबी चाहिँ भ्रामक खालको दाबी चाहिँ गर्न भएन। त्यो चाहिँ त्यसलाई चाहिँ अब दण्ड जरिवानाको कुरा अर्कै खण्डमा हुनाले म त्यता जान चाहन्न। तर किटानी व्यवस्था के हुनुपर्छ भने जे कुरा ल्याबहरूबाट वा साइन्टिफिक स्टडीबाट वा त्यसको चाहिँ आउटकम जे आएको छ त्यसले पुष्टि गरेको कुराको हकमा अथोराइज गर्न पाइयो, तर गलत दाबी गरेर चाहिँ बजारमा त्यस्ता चिजहरूको भ्रम फैलाएर व्यापार व्यवसाय वा मानव स्वास्थ्यलाई असर गर्न भएन भन्ने कुरा हो।
त्यस्तै सांसद सुमना श्रेष्ठले उत्पादनमा उत्सर्जन हुने फोहोर सम्बन्धित उद्योगहरूले व्यवस्थापन गर्नुपर्ने बताउनुभयो।
हामीले सबै व्यवसायलाई, स्पेसली ठुलो र मझौला व्यवसायहरूलाई चाहिँ नि के कुरामा अकाउन्टेबल बनाउनु पर्छ भन्दाखेरि जब उहाँहरूले केही सामान प्रशोधन गरेर बनाउनुहुन्छ त्यसमा फोहोर व्यवस्थापन आफैले गर्नुपर्छ भनेर त्यो चाहिँ नि मैले 16मा पनि थपेको छु, 18मा पनि थपेको छु, 19मा पनि थपेको छु, 20, 21, 22 है। उत्पादनमा उत्सर्जन हुने फोहोर व्यवस्थापन पनि गर्नुपर्छ उद्योगले नै भनेर यो मैले थपेको छु। अनि यो अहिले प्रावधान छैन, यो प्रावधान गर्नुपर्छ। बनाइसकेपछि यत्तिकै डिस्कार्ड गर्नु भएन वेस्टेज। त्यसपछि 23को 1 नम्बरमा, 23को 1 नम्बर चाहिँ नि राष्ट्रिय खाद्य स्वच्छता तथा गुणस्तर निर्देशन समितिमा छ होइन। यसमा चाहिँ नि यसमा मैले रिक्वेस्ट गरेको चाहिँ नि संसदीय समिति संसदहरूको पनि केही रिप्रेजेन्टेसन भइदियो भने जब मलाई मेरो कन्स्टिट्युएन्सीको मान्छे, हामी सबैलाई आफ्नो कन्स्टिट्युएन्सीको मान्छे यो चाहिँ नि रिलायबल भएन, हामीले आवाज उठाउने ठाउँ, हामीलाई भोटिङ राइट नदिनु होला तर राख्ने ठाउँ एउटा चाहिँ चाहियो भनेर यसमा चाहिँ नि एकजना संसदको पनि राखिदिउँ।
बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योग दर्ता पुँजी सिलिङका आधारमा केन्द्र, प्रदेश र स्थानीय तहले गर्ने विद्यमान व्यवस्था रहेको बताउनुभयो। उहाँले बजार अनुगमन स्थानीय तहले पनि गर्दा सजाय तोक्ने अधिकार पनि उनीहरूलाई नै दिन सकिने बताउनुभयो।
धेरै मान्यज्यूहरूले चाहिँ नि यो पुँजीको सिलिङको आधारमा खाद्यसँग सम्बन्धित कुराहरू उठाउनु भएको छ, प्रदेशमा हुनुपर्छ भनेर। त्यो अहिले कानुन त त्यो प्रदेशमै छ। ठुला हामीले दर्ता गर्नुपर्ने ठुल्ठुला उद्योगहरू हामीले र साना चाहिँ प्रदेश स्तरमा नै हुने गरेको अहिलेसम्म दर्ता हुने गरेको छ। साना स्तरमा घुम्ती व्यवसायहरू स्थानीय तहले दर्ता गर्दछन्। साना साना कुरा पनि उठाएको थियो, तल लेभलसम्म गरे हुन्छ भने साना साना त्यो घुम्ती उद्योगहरू चाहिँ तल्लै लेभलमा स्थानीय लेभलमै दर्ता हुने गरेका छन्। त्यस कारण त्यसमा पनि खासै केही बोलिराख्नु परेन मैले भन्ने जस्तो लाग्छ। खासमा यो बजार अनुगमनको विषय जो छ स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल जति लेभल छ उहाँहरूले त्यो।
गर्नुपर्ने त्यो लेभलको चाहिने उहाँहरूले पनि सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संसदमा पनि राखे हुन्छ, अन्यथा हुँदैन। यो वस्तुहरूको लेबलिङको विषय, ब्रान्डिङको विषय पनि यहाँहरूले उठाउनु भएको छ, त्यो पनि हुनुपर्छ भन्ने मेरो चाहिने मान्यता हो, हाम्रो मन्त्रालयको मान्यता हो। त्यसलाई चाहिने स्पष्ट रूपमा लेबलिङ हुनुपर्छ र डेट अफ यो एक्सपायरीको पनि स्पष्ट उल्लेख हुनुपर्छ, ठुल्ठुलै अक्षरमा भए पनि मान्छेले पढ्न सक्ने गरी त्यो हुनुपर्छ भन्ने मलाई पनि लागेको छ। र मेरो मन्त्रालयको सहसचिवज्यू, सचिवज्यूहरू आउँदाखेरि यो विषयमा पनि फेरि राख्नुहोला। र अर्को एउटा कुरो के उठेको छ भने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र कृषि तथा पशुपक्षी मन्त्रालय बीच समन्वय गर्ने चाहिने विषयहरू छन्। उद्योग दर्ताका विषयमा, खाद्य प्रशोधनको विषयमा, बजार अनुगमनको विषयमा, उत्पादित वस्तुहरूको गुणस्तरको नियमनको विषयमा यसमा चाहिने अहिले आएको धेरै सुझावहरू पनि राम्रा सुझावहरू आएका छन्। त्यसमा चाहिने सचिव मन्त्रालयको सचिवज्यू आउनुभएको छ, उहाँहरूले पनि यसले चाहिने यसलाई कसरी हामीले मिलाएर लानुपर्छ भन्ने विषयमा उहाँहरूले पनि राख्नुहोला। र तपाईँहरूले पनि भोलि, यहाँहरूले पनि भोलि चाहिँ छलफल गर्ने क्रममा यी विषयहरूलाई चाहिने समेटेर हाम्रो तर्फबाट स्वीकृति छ यो विषयमा, यसलाई चाहिने सुझावको रूपमा अहिले मैले यो चाहिने म पनि राख्न चाहन्छु।
समिति सभापति आर्जु राणाले संशोधनकर्ता सरोकारवालाहरूको सुझावका आधारमा विधेयकलाई अघि बढाउने जानकारी दिनुभयो। परराष्ट्र मन्त्री एनपी साउदले मुलुकलाई आर्थिक विकासमा केन्द्रित गर्ने वर्तमान सरकारको प्राथमिकता रहेको बताउनु भएको छ। भारतको 75औं गणतन्त्र दिवसका अवसरमा नेपाल भारत मैत्री अस्पतालले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री साउदले आत्मनिर्भर नभई कुनै पनि देशमा स्थायित्व र शान्तिको विकास हुन नसक्ने भन्दै आर्थिक विकासमा केन्द्रित गर्ने वर्तमान सरकारको प्राथमिकता भएको बताउनु भएको हो। मन्त्री साउदले लामो समयसम्म नेपालीलाई गरिबीको रेखामुनि राख्न नसकिने भन्दै आर्थिक विकासका लागि अग्रसर हुने ठाउँको खोजी गर्नुपर्ने धारणा राख्नुभयो। नेपालको विकासका लागि भारतको सहयोग र सम्बन्ध आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले रामायण सर्किटलाई सार्थक रूप दिन सके नेपालमा भारतीय पर्यटकहरूको संख्या बढ्ने जिकिर समेत गर्नुभयो। मन्त्री साउदले नेपाल र भारत बीचका सीमा समस्या वार्ताका माध्यमबाट कूटनीतिक तवरले समाधान गरिने बताउनुभयो।
अहिलेको अवस्थामा नेपालको उच्च प्राथमिकता के रहिआएको छ भने जबसम्म कुनै पनि देश आफ्नो खुट्टामा उभिएर हिँड्न सक्ने हुन सक्दैन, आत्मनिर्भर हुन सक्दैन, तबसम्म त्यो देशमा स्थायित्वको विकास हुन सक्दैन, शान्तिको विकास हुन सक्दैन, जनताका इच्छा आकांक्षाको परिपूर्ति तबसम्म हुन सक्दैन। त्यसकारण नेपाल सरकारको प्राथमिकता के हो भने हामीले आफूलाई आर्थिक विकासको क्षेत्रमा केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। यसका लागि भारत एउटा महत्त्वपूर्ण मित्र हो, छिमेकी हो, हाम्रो धेरै किसिमले भारतसँग सम्बन्ध छ। त्यसकारण भारतका लागि पनि नेपाल स्थिर राष्ट्र होस्, समृद्ध राष्ट्र होस्, नेपालमा समस्या उत्पन्न नहोस्, ताकि त्यो नेपालले समस्यालाई भारततिर निर्यात गर्नुपर्ने परिस्थिति या निर्यात हुने किसिमको परिस्थिति नआओस्, त्यो भारतको पनि चाहिँ हितमा छ। अहिले सांस्कृतिक रूपमा रामायण सर्किटको कुरा आइरहेका छ। सुदूरपश्चिम र उत्तराखण्ड पनि अत्यन्तै जोडिएका ठाउँहरू हुन्। ती ठाउँमा मानसखण्डको कुरा पनि चाहिँ आइरहेका छ। त्यसकारण यदि यी कुराहरूलाई हामीले सार्थक गर्न सक्यौँ भने हामी कहाँ अहिले हामीले चाहिँ छाती फुलाइरहेका छौँ, विशेष गरेर 10 लाख मान्छे नेपाल भित्र्याउन सकौँ भनेर, पर्यटकहरूलाई नेपाल भित्र्याउन सक्यौँ भनेर हामीलाई चाहिँ 19तिर आएको थियो 10 लाख मान्छे। योपालि फेरि कोरोनापछि पहिलोचोटि पुरानो कुरालाई पुनर्स्थापित गऱ्यौँ भनेर गरिरहेका छौँ। तर हाम्रो अगाडि यदि पूर्वाधारको विकास गर्न सक्यौँ, हामीले आफ्ना प्राचीन ठाउँहरूलाई पनि प्रचार प्रसार गर्न सक्यौँ भनेपछि धेरै ठुलो सभ्यता हाम्रो दक्षिणतिर बसिरहेका छ। त्यो मित्रतापूर्ण छ, त्यो हाम्रा प्रति सहृदयी छ। त्यहाँका मान्छेहरूलाई चाहिँ यहाँ ल्याउन सक्यौँ भनेपछि हामी 1 करोड 2 करोड भारतीयहरूलाई जुनसुकै बेलामा पनि नेपालमा धार्मिक पर्यटकका रूपमा समेत हामी नेपालमा ल्याउन सक्छौँ। अमेरिका, चीन, अब भारत, बेलायत, जापान, यी 4-5वटा देशहरू त संसारकै ठुलो इकोनोमी हुन्। तर जुन ग्रोथ रेटले, जुन आर्थिक वृद्धि दरले भारत अगाडि बढिरहेका छ, मान्छेहरूको प्रेक्षेपण छ कि यो 4-5 वर्षभित्र संसारकै तेस्रो ठुलो इकोनोमीको रूपमा चाहिँ स्थापित हुन्छ। यत्रो ठुलो इकोनोमी, उत्तरतिर दोस्रो, दक्षिणतिर तेस्रो इकोनोमी, यो कमसेकम 15-20 वर्षको स्पानमा अगाडि बढिरहेका बेलामा हामी अब नेपालीहरूलाई लामो समयसम्म गरिबीको आहालमा बस्ने हामीलाई छुट छैन। हामीभित्र पनि विकासको चाहिँ छटपटाहट हुनुपर्छ, सुगबुगाहट हुनुपर्छ, विकासको चाहिँ इच्छा हुनुपर्छ, आकाङ्क्षा हुनुपर्छ। अब हामीले चाहिँ आफ्नो खुट्टामा उभिएर यस्तो नीतिहरूको प्रतिपादन गर्नुपर्छ, यस्तो सोचको विकास गर्नुपर्छ जुन सोचले हामीलाई कुनै कुरा गर्नका लागि निषेध गर्ने होइन कि अग्रसर हुनका लागि चाहिँ ठाउँ, स्पेस देओस्। कुनै पनि घर परिवारको कुरा हामीलाई थाहा छ, संयुक्त परिवारको कुरा थाहा छ, घरमा आमा पनि छन्, बुवा पनि छन्, श्रीमान पनि छ, श्रीमती पनि छ। जति नजिकको सम्बन्ध हुन्छ त्यति ज्यादा कतिपय कुरामा चाहिँ आफ्ना आफ्ना आग्रहहरू हुन्छ। श्रीमान श्रीमतीको पनि त आफ्नो कुरा हुन्छ नि त। कहिले श्रीमानले केही कुरा भन्छ, कहिले श्रीमतीले केही कुरा भन्छ, छोराछोरीका पनि केही अपेक्षा हुन्छन्। त्यसै हुनाले जुन देशसँग जति गहिरो सम्बन्ध हुन्छ, जति निकटको सम्बन्ध हुन्छ, आफ्ना गुनासाहरू, अपेक्षाहरू, कतिपय कुरामा दृष्टिकोणहरूको अन्तर पनि त्यति ज्यादा नै रहिआएको हुन्छ। हामी नेपाल भारतका बीचमा सिमानाका केही समस्या छन् भने पनि हामी यसलाई बसेर समाधान गर्छौँ भनेर भन्नुभयो। सिमानाको समस्या समाधान गर्दाखेरि राजनैतिक रूपमा सहमति हुनु पर्यो। हामीसँग प्रशासनिक रूपमा पनि मेकानिजम छ, त्यो मेकानिजम क्रियाशील हुनु पर्यो। त्यो क्रियाशील भइसकेपछि तथ्यको आधारमा दुईटै छिमेकीले आपसमा कूटनैतिक किसिमले बसेर यो समस्याको समाधान गर्नुपर्छ। यो कुरो दुईटै देशको बीचमा सुरु भइसकेको छ। भर्खर मात्रै भारतका परराष्ट्र मन्त्रीको नेपाल भिजिटको सिलसिलामा पनि हामीले चाहिँ दुईटै देशको बीचमा वार्ता छलफलको प्रक्रियाबाट यो समस्याको समाधान गर्छौँ भन्ने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ।
कार्यक्रममा सहभागीहरूले नेपाल भारत सम्बन्धको चर्चा गर्दै यसलाई थप प्रगाढ बनाउँदै लैजानुपर्नेमा जोड दिएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारी सञ्चार माध्यमहरूलाई स्वतन्त्र र जनउत्तरदायी बनाउनुपर्ने बताउनु भएको छ। सिंहदरबारमा सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सार्वजनिक सेवा प्रसारण विधेयकको सम्बन्धमा भएको छलफलमा मन्त्री शर्माले सरकारी सञ्चार माध्यम भजन मण्डली जस्तो नभएर स्वतन्त्र र जनउत्तरदायी बनाउनुपर्ने बताउनु भएको हो। जनताका अपेक्षा र सरकारको कामलाई सरकारी सञ्चार माध्यमले जोड्न सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले विधेयकलाई समय सापेक्ष बनाउन राष्ट्रिय सभाको संशोधन र अहिले आउने संशोधनलाई ध्यान दिइने जिकिर गर्नुभयो। मन्त्री शर्माले रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गरेर उन्नत स्तरको सञ्चार माध्यम बनाउने गरी तयारी गरिएको धारणा राख्नुभयो। उहाँले संसदको आगामी अधिवेशनमा विधेयकहरूलाई पेश गर्ने गरी पारित गर्नुपर्नेमा जोड दिनुभयो।
राष्ट्रिय सभाले गरेको संशोधन, हाम्रो मूल विधेयक र अहिले प्रतिनिधि सभाका मान्य सदस्यज्यूहरूले राख्नुभएको संशोधन, यो तिनवटा डकुमेन्टलाई आधार बनाएर हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यो गराउँदै गर्दाखेरिमा र अघि पनि मैले भने, हाम्रो उद्देश्य भनेकै यसलाई जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चार माध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजन मण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो, पछिल्लो अवधिमा आइसके पछाडि हामीले पटक पटक भनेका छौँ सरकारी सञ्चार माध्यम जनताप्रति जनउत्तरदायी हुनुपर्छ। सरकार र जनताका बीचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चार माध्यमले गर्न सक्नुपर्छ भन्ने हाम्रो एउटा उद्देश्य छ। त्यो अनुसार अहिले हामीतिर हाम्रो यो लामो समयपछि यसको छलफलमा छौँ र यो मूल विधेयक र संशोधन भएको विधेयकमा पनि, संशोधन भएको प्रतिवेदनमा पनि हामी समयानुकूल परिवर्तन हुँदै जाँदा कैयन कुराहरू फेरि यो टेक्नोलोजीमा अरू कुराहरूमा परिवर्तन भएको पनि हुनसक्छ। त्यसकारणले यसमा दफावार छलफल गर्ने क्रममा हामीले सबै दफावार छलफल गरिसकेपछि यो विधेयकलाई अझै थप समृद्ध र परिमार्जन गर्नेछौँ भन्ने हामी सरकारको तर्फबाट आशा अपेक्षा गर्न चाहन्छौँ। र यसमा यो छलफल गरिरहँदाखेरिमा मैले भन्नुपर्ने एक दुईवटा कुरा के छ भने यहाँ केही अलि महत्त्वपूर्ण केही कुराहरू छन्, जस्तो संशोधन आएका कुराहरू पनि छन् र यहाँ उल्लेख भएका विषय पनि छन् र कैयन कुरा राष्ट्रिय सभाले पारित गरेका विषयहरू पनि छन्। ती विषयहरूलाई अब हामीले विधेयक हेरिरहँदाखेरिमा संशोधन मन्त्रालयमा हामीले हेऱ्यौँ पनि, हिजो पनि हामी छलफल गऱ्यौँ मन्त्रालयमा, हेर्दाखेरिमा कैयन संशोधनहरू राष्ट्रिय सभाको प्रतिवेदनलाई अध्ययन नगरिकन परेको जस्तो पनि फिल भयो। ती कुराहरू राष्ट्रिय सभाले सम्बोधन गरी पनि सकेको छ, कैयन कुरा राष्ट्रिय सभाले सम्बोधन गरेको छ भने कैयन कुराहरू फेरि अब हामीले आउँदाखेरि होइन कसैले गल्ती गर्दा दण्डित कहाँबाट हुनुपर्छ भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा हुन्छ, तर पनि के हो त भने कसैप्रति पनि आग्रह र पूर्वाग्रह बनाएर यसमा हेरिनुहुन्न भन्ने अब हाम्रो त्यो एउटा छलफल पनि भयो हिजो पनि। भने आएका संशोधनहरूको त्यसको सकारात्मक नकारात्मक त्यसले प्रभाव पार्ने सबै विषयमा साङ्गोपाङ्गो छलफल गरौँ र हाम्रो खास गरेर रेडियो नेपाल र नेपाल टेलिभिजनलाई एक ठाउँमा मर्ज गर्ने र त मर्ज गर्ने भन्दा एक ठाउँमा गाँस्ने भने मात्रै होइन, त्यसलाई अझै उन्नत स्तरको मिडिया बनाउने र सरकारी मिडिया भन्दा बित्तिकै जे बुझाइ बाहिर त्यस्तो खालको होइन, त्यसलाई अझै स्वतन्त्र बनाउने, त्यसलाई जनोत्तरदायी बनाउने भन्ने विषयमा संशोधन पनि त्यतातिर बढी केन्द्रित छ जस्तो मैले देख्छु। र यहाँ राष्ट्रिय सभाले पनि कैयन कुराहरूलाई त्यो व्यवस्था पनि गरेको छ। तिनी कुराहरूमा संशोधनहरूमा केन्द्रित भएर छलफल गर्दाखेरिमा निकास निस्किन्छ भन्ने लाग्छ। र सँगै फेरि मैले सभापतिज्यू मार्फत के पनि आग्रह गर्न चाहन्छु भने 22 गतेबाट संसद आह्वान भइ नै सकेको छ र फेरि संसद आह्वान भइसकेका भएर हाम्रा समितिहरूमा सरकारले विधेयक पेश गर्ने, यो आउने विधेयक अधिवेशनमा विधेयक पेश गर्ने अलि ठुलै तयारी सरकारको छ। त्यसकारणले हाम्रा भएका विधेयकहरू यो सम्भव भएसम्म त 22 गते अगाडिसम्म टुङ्गाउन पाए धेरै राम्रो पनि हुन्थ्यो जस्तो मलाई पनि लाग्छ। र यो धेरै लामो समय भयो, यति लामो समय पछाडि हामी छलफल गर्दैछौँ, त्यसकारण छिटोभन्दा छिटो यसलाई पारित गर्ने गरेर समितिले गम्भीरतापूर्वक लिएको छ, लिनेछ भन्ने कुरामा आशा अपेक्षा गर्न चाहन्छु।
बैठकमा समिति सदस्य महेश बर्तौलाले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनु पर्ने बताउनुभयो। प्रेस काउन्सिलको अध्यक्ष संचार मन्त्रीहरूले व्यवस्थामा संशोधन रहेको उहाँले बताउनुभयो। उहाँले राज्यका चारवटा संचार माध्यमहरूलाई फरक फरक कानूनबाट हेर्ने कुरा उचित नरहेको जिकिर गर्नुभयो।
विषय राख्छु। यो प्रस्तुत यो विधेयकमा सरकारले सञ्चार क्षेत्रलाई नागरिकहरूको तहमा सूचना सम्प्रेषणको एउटा स्वतन्त्र माध्यमका रूपमा भन्दा पनि कतै कतै सरकारको नियन्त्रणभन्दा बाहिर नपठाउने हिसाबले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरीको कतिपय प्रावधानहरू पनि छन्। जस्तो एउटा उदाहरण, काउन्सिलको अध्यक्ष मन्त्री हुने भन्ने व्यवस्था, त्यो एउटा विषय चेयर त्यसको भन्ने कुरा, त्यो एउटा मैले सैद्धान्तिक जिज्ञासा मात्रै यो सन्दर्भमा जोडेर म विषयगत मेरो संशोधन जान चाहन्छु। मैले यही पनि भने मैले चारवटा विषयमा संशोधन राखेको छु। मेरो दफा 1मै मेरो संशोधन छ। सरकारले प्रस्तुत गरेको विधेयक सार्वजनिक सेवा प्रसारण ऐन, पब्लिक सर्भिस ब्रोडकास्टिङ PSB, यसमा मेरो संशोधन के छ भने यो शब्दको सट्टा ब्रोडकास्टिङलाई मिडियाका रूपमा PSB PSM बनाउनु पर्छ, सार्वजनिक सेवा सञ्चार ऐन बनाइनुपर्छ भन्ने छ। प्रसारणको सट्टा सञ्चार बनाइनुपर्छ भन्ने छ। त्यो किन त? जस्तो आज नेपाल सरकारको चारवटा विशेष गरी मिडियाहरू, रेडियो नेपाल, टेलिभिजन, यो दुईटालाई ख्याल गरेर यो ब्रोडकास्टिङ यो ऐन ल्याइयो। तर रासस, गोरखापत्र जस्ता यी सञ्चारहरू माध्यमहरूलाई कसरी सरकारले हेर्दैछ? राज्यकै चारवटा सञ्चार क्षेत्रलाई अलग अलग ढङ्गबाट कानुन ट्रिट गर्ने कुरा त्यो व्यवहारिक हुँदैन कि? एउटा। दोस्रो कुरा, हामी कहाँ केही अहिले पछिल्लो उदाहरण हेर्ने हो भने विशेष गरी 1990देखि 1990भन्दा अगाडि सञ्चार क्षेत्रमा PSB model नै अगाडि बढिरहेको थियो। त्यही विधिबाट PSB नै सञ्चार क्षेत्रले रुचाइएको एउटा परिस्थिति थियो। तर 1990 पछि क्रमशः क्रमशः PSM मा, पब्लिक सर्भिस मिडियामा जाने क्रम बढ्यो र मालदिप्स यो पछिल्लो उदाहरण पनि हो।
त्यस्तै समिति सदस्य माधव सापकोटाले प्रस्तुत विधेयक एकात्मक राज्य व्यवस्था अनुरूप देखिएको भन्दै संघीय स्वरूप अनुसारको बनाउनु पर्ने सुझाव दिनुभयो।
यो अब हुन त माननीय मन्त्रीज्यूले नै केही सङ्केत गर्नुभयो। विधेयक कस्तो देखिन्छ भने यो चाहिँ एकात्मक प्रकारकै राज्य व्यवस्था छ भन्ने प्रकारको छनक आउँछ। यो सबै पढ्दाखेरि हाम्रो देशमा सङ्घीय प्रकारको संरचना छ, प्रदेशमा नि सरकारहरू छन्, तिनलाई पनि हामीले संवैधानिक रूपमा अधिकारहरूको व्यवस्था गरेका छौँ जस्ता कुराहरूलाई यसले एकदमै कम ख्याल ध्यान दिएको छ भन्ने मेरो बुझाइ छ। त्यसैले मैले तेस्रो बुँदामा सङ्घीय व्यवस्था अनुकूल संरचनासहितको स्पष्ट व्यवस्था गर्ने भनेर सैद्धान्तिक रूपमा एकमुष्टमा मात्रै आफ्नो संशोधन दर्ता गराउने बेलामा यो कुराको व्यवस्था गरेको थिएँ। हामीले यसलाई यो कार्यकारी समिति भनेका छौँ। कार्यकारी समिति हुने बित्तिकै यसको अध्यक्ष स्वतः कार्यकारी हुने भयो। एउटै संरचनामा दुईवटा कार्यकारी पदहरूको व्यवस्था गर्दा त्यो प्यारालाल पावर स्टेट हुन्छ, पावर सेन्टर हुन्छ। अर्को प्रमुख प्रशासकीय अधिकृत भनेको छ, सिइओको व्यवस्था गरेको छ। भन्नलाई त त्यो अब दिनानुदिनका प्रशासनको संयन्त्रको नेतृत्व गर्ने भनेको छ, तर पनि समग्रतामा त्यहाँ के देखिन्छ भने दफा 15, 17 र 18 यो तिनवटा दफालाई अध्ययन गर्दाखेरि चाहिँ प्यारालाल पावर सेन्टर हुने दुईवटै, कि त अध्यक्षलाई अब सेरेमोनियल प्रकारको बनाउनु पर्यो, प्रशासकीय अधिकृतलाई नै कार्यकारी बनाउनु पर्यो। तर अध्यक्षलाई कार्यकारी बनाउने हो भने सिइओको व्यवस्था या दुइटैलाई कार्यकारी बनाउने कुराले भोलि कैयन सन्दर्भमा चाहिँ पावर सेन्टरहरूका बीचमा कन्फ्लिक्ट पैदा हुने र संरचनामा नै कहीँ न केही प्रश्नहरू उठ्ने खतराहरू छन्। त्यसो गर्दा यसलाई हामीले अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने मेरो सुझाव छ र अध्यक्षलाई कार्यकारी बनाएर यो सिइओको व्यवस्थाको सट्टामा सदस्य सचिवको व्यवस्था गर्यो भने सदस्य सचिवले दिनानुदिनको प्रशासनको चाहिँ नेतृत्व गर्ने कुरा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ।
त्यस्तै अन्य समिति सदस्यहरूले पनि सरकारी सञ्चार माध्यमहरूको नियन्त्रण सरकार बाहिर राख्नुपर्ने सुझाव दिएका थिए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले कांग्रेसले सुरु गरेको समुदायमा कांग्रेस अभियानमा भुइँ मान्छेका कुरा सुनिने बताउनु भएको छ। सोमबार चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यो अभियानमा नेताको भाषण सुन्ने नभएर जनताका कुरा सुन्ने बताउनु भएको हो। गाउँ गाउँमा पुगेर आम नागरिकको धारणा लिएर पार्टीले नीति बनाउने उहाँको भनाइ छ। बीपी कोइरालाले जनतासँग धारणा बुझेर नीति बनाएको भन्दै उहाँले अहिलेको परिवेश अनुसार कांग्रेस अघि बढ्नलाई अभियान सार्थक हुने बताउनुभयो। बसाई सराई, प्रविधिको हस्तक्षेप, अन्तर्राष्ट्रिय ज्ञान लगायतका कारण परिवेश फेरिएको भन्दै उहाँले सोही अनुसार अघि बढ्न अभियान गरिएको बताउनुभयो।
बारी बस्ने घर भएपछि मान्छेलाई पुग्ने भन्ने जुन अवधारणा थियो, सायद अब सम्मानित मर्यादित रोजगारी पनि हो कि अथवा स्वरोजगारी हो कि। त्यसकारणले यी जुन अहिले जुन समाजमा आएका परिवर्तनले हाम्रो साधनलाई परिवर्तन गर्न एकदम दबाब छ। किन हामी पुरानै साधनहरू लिएर हाम्रो जुन मुख्य जुन साध्य हो, जनतालाई सुखी नागरिक बनाउने, समुन्नत समाज निर्माण गर्ने, सबैलाई स्वतन्त्रता दिने, सबैले आफ्नो मनको बह पोख्न पाउने एउटा लोकतान्त्रिक कानुनी शासन भएको जुन व्यवस्था जुन ल्याउने हामीले भनेका छौँ, त्यो प्राप्त गर्ने साधनहरूमा अब परिवर्तन हुन जरुरी छ। त्यो कसरी परिवर्तन गर्ने, जसरी विश्व प्रसाद कोइरालाले पूर्वदेखि पश्चिम घुमेर जनतासित बुझेर जुन विचारलाई चाहिँ परिष्कृत गर्नुहुन्थ्यो, किनभने 7 सालदेखि 37 सालसम्म तपाईँले हेर्नु भने उहाँको विचार पनि परिष्कृत हुँदै पस्किनु भएको थियो। त्यही किसिमले काङ्ग्रेस पनि अब अगाडि बढ्नुपर्छ। त्यो कुरा भुइँ मान्छेबाटै आओस्, गरी खाने वर्गबाट आओस्, समाजको तल्लो तहमा काङ्ग्रेसको विचार प्रवाह गर्ने जुन साथीहरू हुनुहुन्छ वडा वडामा, टोल टोलमा, उहाँहरूबाटै आओस् भनेर यो चाहिँ अभियान सुरु गरिएको। त्यसकारणले यसपटक केन्द्रबाट खटिने काङ्ग्रेसका नेताहरू आफूले बोल्ने भन्दा पनि जनताहरूको सुन्ने, समुदायको सुन्ने भनेर अभियानमा आएको। त्यही अन्तर्गत आज पत्रकार साथीहरूबाट पनि यो प्रेस जगतका कुरा के छन्, समाज कसरी अगाडि बढेको छ, किन तपाईँहरूले समाजको ऐना देखाइदिनुहुन्छ नि त प्रेसमा त, होइन? चाहे अपराधका घटना हुन्, चाहे सफलताका घटना हुन्, चाहे विकासका हुन्, चाहे अविकासका हुन्, चाहे सुशासनका हुन्, चाहे कुशासनका हुन्, सबै समाचार त तपाईँहरूले पस्किनुहुन्छ। त्यस कारणले काङ्ग्रेसले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूबाट पनि अपेक्षा गरेको।
गाउँ गाउँमा नागरिकसँगै पेसाकर्मीहरूसँग छलफल गरेर पार्टीले धारणा बनाउन अभियान सुरु गरिएको उहाँले बताउनुभयो।
पशु ढुवानी मापदण्ड लागू भए पनि कार्यान्वयन हुन नसकेको पशु कल्याणवादीहरूले बताएका छन्। पशु ढुवानी मापदण्ड 2064 सालमा जारी भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा पशु ढुवानीमा परिवर्तन नआएको बताइएको छ। एनिमल नेपालले पशु कल्याण सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उक्त कुरा बताएको हो। उक्त अवसरमा मापदण्डले पशु ढुवानी गर्दा विभिन्न 10 बुँदामा राखिए पनि पशु ढुवानी गर्दा ती मापदण्ड पूरा नगर्ने गरेको एनिमल नेपालका कार्यक्रम प्रमुख सुलक्षण राणाले बताउनुभयो। उहाँले पशुपक्षीहरू ढुवानी गर्दा उनीहरूलाई कष्ट हुने गरी ढुवानी गर्ने गरेको बताउनुभयो।
देशमा ढुवानी मापदण्ड ल्याएको 16 देखि 17 वर्ष हुन लागिसक्यो। अब नेपाल सरकारको तर्फबाट पनि अब त्यो मापदण्ड अनुसार क्वारेन्टिन अफिस एस्टाब्लिस गरेको छ, तर एउटा चाहिँ नि उहाँहरूको प्राप्त इनफ बजेट नभएको हुनाले पनि राम्रोसँग गर्नुपर्ने कुराहरू चाहिँ नि त्यो मापदण्ड अनुसार गर्न सकेको छैन। अनि अर्को चाहिँ नि एउटा होल्डिङ सेन्टर पनि नभएर चाहिँ नि लामो यात्रा गरेर आउँदाखेरि जनावरहरूले दुःख पाइरहेछ। कुनै अब महेन्द्रनगरबाट काठमाडौँसम्म जाँदा 24 घन्टा, 18देखि 24 घन्टा लाग्छ। त्यो बेलासम्म एउटा जनावरलाई बस्न पनि नदिएर, खान पनि नदिएर त्यो स्पिडमा ल्याउँदाखेरि त उनीहरूले कति दुःख पाउँछ लाइक हुन्छ नि। अनि अर्को चाहिँ नि यो तरिकाले ढुवानी गर्दा चाहिँ नि हाम्रो देशको छविमा पनि अलिकति नराम्रो, कस्तो नेपालीहरू त कस्तो निर्दयी रहेछ, यसरी पनि कस्तो पुरानो तरिकाले उनीहरूले गरिरहेछ भनेर मान्छेहरूले हेर्दाखेरि पनि त्यो दृश्य पनि राम्रो होइन। अनि अर्को चाहिँ नि हामीले के भनेका छौँ भने हो पूर्वाधारहरू छैन, तर जति जे गर्न सक्छ त्यो ढुवानी मापदण्ड अनुसार हामीले त्यो चाहिँ नि गरौँ न, त्यो गर्न त हामी सक्छौँ नि। जस्तो यो 10वटा कुराहरू हामीले भनेको छौँ, त्यसलाई त हामीले गर्दाखेरि अलिकति एनिमलहरूलाई सहज हुन्छ भनेर मात्रै भनेको हो। अनि अर्को चाहिँ नि हो गभर्मेन्टबाट पनि धेरै प्रयासहरू त भएको छ, तर उहाँहरूसँग बजेट छैन, उहाँहरूसँग राम्रो पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू छैन। तर हाम्रो पनि त्यही हो अनुरोध कि जे छ जसरी गर्न सक्छौँ त्यो मिलेर गरौँ अगाडि, किनभने आखिर हामी पनि त एउटा गभर्मेन्टलाई, हामी पनि एनजिओ आइएनजिओ भने पनि एउटा के हो भने गभर्मेन्टलाई एउटा सपोर्ट गर्ने सिस्टम हो देशको, लाइक हुन्छ नि। हामीले गभर्मेन्टको कामलाई डिस्टर्ब गर्न आएन, खालि हात उहाँहरूको कामलाई सघाउन आएको, हातेमालो गरेर अगाडि बढ्न आएको हो।
कार्यक्रममा पत्रकार महासंघ चितवनका अध्यक्ष नारायण अधिकारीले बनिसकेको नीतिलाई कसरी लागू गर्ने भन्ने कुरामा पत्रकारहरूले प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने बताउनुभयो। उहाँले पशु कल्याणको कुरामा जनचेतना जगाउन पनि जरुरी रहेको बताउनुभयो। बंगलादेशमा हुने अन्डर 19 महिला साफ च्याम्पियनसिप खेल्न जाने नेपाली टिमको विदाई गरिएको छ। सोमबार एन्फा कम्प्लेक्स आदोबाटोमा एन्फाका अध्यक्ष पंकज विक्रम नेमाङ लगायत पदाधिकारीले नेपाली टोलीको विदाई गरेका हुन्। फेब्रुअरी 2 देखि ढाकामा सुरु हुने प्रतियोगितामा 4 टिम रहनेछन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टिमले फाइनल खेल्नेछन्। एन्फाका अध्यक्ष नेमाङले नेपाली टिमले बंगलादेशमा राम्रो नतिजा ल्याउने विश्वास गर्नुभयो। प्रशिक्षकले सिकाएका कुरालाई खेलाडीहरूले मैदानमा प्रदर्शन मार्फत देखाउनु पर्ने उहाँको भनाइ छ।
त्यो म्याच हेर्दाखेरि हामीलाई यो टिमसँग चाहिँ आशा छ कि यो टिमले बङ्गलादेशमा राम्रो प्रदर्शन गरेर गोल्ड मेडलको हकदार बन्न सक्छ भन्ने हामीले आशा गर्न सक्छौँ। र प्रशिक्षकहरूले पनि राम्रो मेहनत गर्नुभएछ। प्रशिक्षकहरूले सिकाएको कुरोहरूलाई चाहिँ अब मैदानमा उतार्ने जिम्मा खेलाडीको हो। त्यसैले गर्दाखेरि यी खेलाडीहरूसँग पनि हामीलाई विश्वास छ, उत्कृष्ट प्रदर्शन गरेर अनि सारा नेपाली फुटबल प्रेमीहरूलाई एउटा राम्रो खेल पस्कन सक्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। फेरि पनि यो टिमलाई बधाई दिन चाहन्छु र सम्पूर्ण एन्फा परिवार, सम्पूर्ण नेपाली फुटबल प्रेमीको तर्फबाट शुभकामना दिन चाहन्छु। यात्रा सफल रहोस्, प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्नुहोस्।
नेपालले पहिलो खेल फेब्रुअरी 2 मा बंगलादेश, फेब्रुअरी 4 मा भुटान र फेब्रुअरी 6 मा भारतसित खेल्ने तालिका रहेको छ। नेपाली सेनाको आयोजनामा प्रधान सेनापति खुला म्याराथन प्रतियोगिता 2080 आगामी फागुन 19 गते आयोजना हुने भएको छ। नेपाली सेनाले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 261औं सेना दिवसको अवसरमा 9औं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन तथा रन फर फन आयोजना गरिएको जनाएको हो। नेपाल एथलेटिक्स संघको प्राविधिक सहयोगमा नेपाली सेनाले आयोजना गर्ने प्रतियोगितामा 5 स्पर्धामा खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। 42.19 किलोमिटरको म्याराथन, 21 किलोमिटरको हाफ म्याराथन, 10 किलोमिटरको दौड र 5 किलोमिटर वाकाथानमा प्रमुख अतिथि र आमन्त्रित उच्च पदस्थ व्यक्तिहरूले सहभागिता जनाउनेछन्। त्यस्तै 5 किलोमिटर दौडमा उपत्यकाभित्र कक्षा 7 देखि 9 सम्म अध्ययनरत विद्यार्थीहरूले प्रतिस्पर्धा गर्ने सेनाले जनाएको छ। 42.195 किलोमिटर म्याराथनमा पुरुषको मात्र सहभागिता हुनेछ। यसको विजेताले 3 लाख रुपैयाँ नगदसहित एक थान मोटरसाइकल पुरस्कार जित्नेछन्। दोस्रो हुनेले 2 लाख र एक थान मोटरसाइकल पुरस्कार पाउनेछन्। तेस्रो हुनेले 1 लाख र चौथो हुनेले 50,000 रुपैयाँ नगद पुरस्कार जित्नेछन्। त्यस्तै हाफ म्याराथनमा भने विजेता महिला र पुरुष दुवैले 75,000 रुपैयाँ नगद पुरस्कार जित्नेछन्। पत्रकार सम्मेलनमा सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रका महासेनानी प्रमोद कुमार थापाले यसपटक फुल र हाफ म्याराथनमा चिप्सको प्रयोग गरिने जानकारी दिनुभयो।
यो पहिलोपटक हामीले चाहिँ यसपालि चिप्स प्रयोग गर्ने प्रयास गरेका छौँ। यो हाफ म्याराथन र अनि फुल म्याराथनको लागि चाहिँ दुईवटा विधाको लागि चाहिँ खेलाडीहरूको लागि चिप्स प्रयोग गर्ने चाहिँ हामीले योजना गरेको छौँ। त्यसको लागि तयारी क्रममा छौँ। अब आर्मीमा खेलाडीहरूको चाहिँ रेगुलर रूपमा तयारी गर्ने र तालिमहरू चाहिँ एवं रीतिले भइरहेको छ र यो म्याराथन दौडको लागि पनि हामीले पहिलाका साल, विगतका सालहरू जस्तै तयारी पूर्ण रूपमा गरेर तयारी गरिरहेका छौँ। यो हाम्रो खेलाडीहरू चाहिँ यो हाम्रो विभिन्न तहका प्रधान सेनापति ट्रफीदेखि लिएर युनिट स्तरका खेलहरूबाट पनि हामी उनीहरूको रेकर्ड अनुसार नै हामी खेलाडीहरू यहाँ खेलकुद केन्द्रमा ल्याएर उनीहरूले दिन सक्ने इफिसियन्सी हेरेर त्यही अनुसारको चाहिँ हामी तयारी गरेर।
सेनाका अनुसार 10 किलोमिटर दौडमा महिला र पुरुष सैनिक अधिकृत र सहचारीहरूको सहभागिता हुनेछ। अन्य विधाका दौडका विजेताले 10,000, उपविजेताले 7,000 र तेस्रो हुनेले 5,000 रुपैयाँ पुरस्कार जित्ने सेनाले जनाएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।